सालको पात।
सालको पात। भान्जाहरूसँग भेटभाट।
भारी निकै गह्रौँ भएर आइपुग्नु भएको रहेनछ। है, खत्रै गोबरमा चिप्लेर झन्डै मरेँ। सुजन भाउजू भारी चाहिँ यस्तो छ ल। चिटिक्कै पारेर। भएन भने चाहिँ के गर्नु पर्यो, यसलाई ऊ तल खाँदिदिनु पर्यो अनि जानु पर्यो।
के भन्नु? त्यही। अब के भन्छ? अनि उनीहरू जस्तो भएन भने नत्र हामी फर्किने, फर्केको भन्ने।
दाइ, दाइ, भर्खर आउनुभएको? डोकरे।
हुन्छ, हुन्छ।
यहाँ तपाईँहरूको सामान लगेको कि? बाइक बिग्रियो कि? हजुर, दिउँसै यो ब्यागहरू चाहिँ उ गरौँ न। गाडी जान्छ अरे उता। मातिम।
मलाई गाडीमा पठाएको त।
हजुर?
मलाई गाडीमा पठाएको थियो।
जान्छ भन्छ त बुढो मान्छे। यो घपनी लाउनु पर्दैन अब यो?
हजुर।
घपनी।
लाउनु पर्छ।
ए। यो घपनी लगायो भने त मर्छ होला है आगो, कि बलिरहन्छ भित्र?
बलिरहन्छ।
आइए।
ल्याउन आँट्नु भएको छ? यो भनेको चाहिँ के पात अरे?
सालको पात।
सालको पात। भान्जाहरूसँग भेटभाट।
के अरे, क्यामेरा।
भोलि पर्सि मेरो के अरे याद आओस् न, के जाति अरे, कति लाखमा बेच्यो अरे भनेर।
एभोकाडो।
एभोकाडो होइन?
खिच्यो न कि खिच्यो हो?
दाजु, के छ यो झोलामा?
यो
भर्खर आउनुभएको छ।
के भन्नु, भर्खर आएको छुटदेखि यहाँ त्यस्तै छ खजनाहरू, 2.5 करोडको खजना यसैमा छ, यसमा छ।
ल, ठिक छ।
चाबी।
आज मोज गर्ने हो।
चाबी हराएको छ। चाबी हराएको।
उठाउनु छ फेरि।
सब मेरै हो।
ल।
सामान मेरै हो।
जाऊँ त्यसो भए। ल, यस्तो छ हालत। नचढ है, नचढ है। ल, ल। आज चाहिँ दिनभरि व्यस्तै भइयो। सामानहरू ओसार्नु अनि बाबुहरूलाई ओसार्नु, अनि आउँदा आउँदै अघि कान्छी भाउजूलाई चाहिँ पर कान्छी भाउजू र माइली भाउजूको भारी गह्रौँ भयो भनेर चाहिँ नि एउटा भारी ल्याइदिएको थिएँ, अनि त्यो पुऱ्याउन पनि जाँदैछु। अनि अधिकारी थुक्पाको मोबाइलमा डाटा पनि सकिएको रहेछ र रिचार्ज ल्याइदिएको थिएँ, लगाइदिनु नभ्याएर अहिले चाहिँ लगेर रिचार्ज लाएर अनि डाटा किनिदिनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ घाँसपात गर्दा गर्दा ढिलो भयो। यस्तो छ ल, व्यस्त, एकदम व्यस्त, साह्रै व्यस्त भयो जिन्दगानीमा। यस्तै छ ल गाउँघरको। अब म फ्री भनेको भोलिसम्म हो। घाँसपात गर्ने यताउता, अनि पर्सिदेखि चाहिँ ननस्टप खनाइ छ फेरि। 15, 16, 17, 18, 19, 20, 21, 22, 25, 30, यो महिनाभरि नै खन्नुपर्ने हुन्छ। यस्तो छ ल, साह्रै व्यस्त। खनेर चाहिँ यसपालि टुइके फुस्किने भयो। यो भाउजूहरू बोक्नु सक्नु भएन अरे। खोइ परै हुनुहुन्थ्यो, आइपुगेन अझै। आइए। के छ भित्रको बत्ती छैन?
जलेको छ।
गयो तिम्रो चारो बनाउनु भएको झोल ऐ भर्खर। हजुर। को? ल भाउजूहरूको चाहिँ बारी निकै गरौँ भएर आइपुग्नु भएको रहेनछ। है खत्रै लड्यो नि सेट। ए तेरीमा उफ, फुक्का भएपछि यहाँ गोबरमा लडेको बेलामा। ल। उफ। अब यो चिप्लेर टेक्नु भए त मरिजाउँ। यस्तो छ जिन्दगी, गाउँले जिन्दगी। आइए, के चाहिँ गर्ने भगवान्, ए भगवान्। सर्पहरू छैन त होला फेरि। आइए, घाँस कसले काट्ने यो घाँस, घाँसै घाँस। उफ। आइ, गलेको बेलामा पाकेको मसी नै भयो त आज त। अब यसपालिको बर्खा काट्नु गाह्रो हुने भयो। मल बनाउनुले गर्दा पनि काम चाहिँ बढेको हो, अब मल पनि चाहिन्छ। आया, टोपीमा पनि लाग्यो अलिकति गोबर। तुपा सुतिसक्नु भएको? ए, म त डाँडा खर्क जानु होला भनेर। गोबरमा चिप्लेर झन्डै मरेँ। सुजन भाउजूको गोठमा त्यहाँ झोला अघि दिक्तेलमा भेटेको थिएँ र ल्याइदिएको थिएँ, अनि पुऱ्याउनु त यहाँ आएको। हजुर, गोबरमा खै आलु के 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 छ भन्नुहुँदै थियो। हजुर, लाटे चिप्लेर। हजुर। उफ। लु अब लाग्यो हामी
ल, कति बेला पुग्छ?
नानासँग।
कति? 5, 10, 15, 20 मिनट छ 11 बज्नु। हाम्रो घरदेखि हिँड्नु नै।
ए,
ए, हात दे। हात दे, हात ओइ, उता चाहिँ नगर्छ।
टोक्ला नि अहिले। ल। रुङ्री खिम, सुङ खिम, तप्पो खिममा चाहिँ अब हामी खाजा खाएर लाग्यो। आया। बादल उडिरहेछ।
म मात्र। हजुर।
ज्यू, बिउ त मरेछ त छ्यामै। रोमनले। अनि नमरेको बिउ छैन अरू गाउँतिर? हो, ल। हजुर, हजुर। देखिएन, कहाँ गएको? कहाँ गएको? ल, छ्यामैको धान पनि हरियो भइसकेछ। पानी पर्नु पनि थाल्यो अब चाहिँ।
यो गाउँमै छैन, तिमीभन्दा खतरा म काम गर्छु। छिटो नि, अस्ति रोपिसक्यो, मेरो त फल्नु आँटिसक्यो धान। म त छिटो, म यिनै भरे आउँछु ल। खुसा कहाँ हरायो हौ? ल अब चाहिँ फेरि ब्याक यतातिर सार्नुपर्ने हुन्छ, गाडी चल्दैन बाटोमा। अब आजसम्म फुर्सद, भोलिदेखि कोदो रोपाइ। छ्यामैको आज मै झारो यहाँ। खुसिया नुहाउनु थाल्यो कि हौ? ढिलो भयो हौ। ल दाजुभाइ लाग्यो अब। यो ब्याग। के? मलाई भयो त। अर्को डोरी पर्दैन? हेर त। ल अब लाग्यो। भारी चाहिँ यस्तो छ ल। चिटिक्कै पारेर। के छ? हरिबिजोग। देखाउँदिनँ है म, अब सक्दिनँ म देखाउनु कि कन्ट्रोल गर्नु कि।
कता कता के कता कता भन्नु त? यस्तो?
त्यो चाहिँ मुनि हो।
के हुन्छ?
ठाडो बनाउँ न त। ल, त्यो छैन ठाडो।
त्यो चाहिँ ठिक छ।
पेटमा स्वाइँ स्वाइँ बान्नु। ठाडो बनाऊ त। बोल्नु सकिनँ म, बोल्नु सकिनँ। बाइक पनि बिग्रियो, मिस्त्री आउँदैछ।
यो त तपाईँको बाइक हटाउनु पर्ने।
हालत पङ्चर भइरहेको छ। ठेल्दै ठेल्दै ल्याएँ बाइक। घाँटी चुकिन आँट्यो मेरो। मिस्त्री कहाँ हरायो? खोल न। छैन है।
यहाँ हेर्नु त्यहाँ।
बाइकले धोका दियो। स्टार्टै हुँदैन।
के भएर त सर त्यस्तो बनायो त?
हैरान बनायो नि। के छ अनि? ए, कहाँ पुगेर?
म त काममा गएर आएको।
ए।
बाइक लगेर कहाँ नि त? चमत्कार नदेखाऊ है, लडिहाल्यो। यस्तो चिकन लडिहाल्यो घर।
म बाँच्यो भने भयो।
स्टार्ट हुन्छ?
हुँदैन नि।
अनि गियर लाउने बित्तिकै गइहाल्छ।
स्टार्ट पनि हुँदैन।
सेल्फ त झार सक्यो।
यत्तिको हानेपछि त कसम।
ल।
चिप्लिन्छ है फ्लात फ्लात। टायर सकिएर छ।
यसकै कारणले हो त। धुवाँ त यस्तो छ है।
खाली छ। लगिदिन्छ, लगिदेऊ ल मेरो बाबैलाई। भइहाल्यो, अब हिँडिहाल्यो।
मरिस कि क्या हो? बाँच्यो भन्छ अहिले तँलाई।
मिस्त्रीहरूले ठाङ ठाङ र ठुङ ठुङ गर्दा पनि हुन्छ।
तेल कति निकाल्नु भएको अरे?
तेल त छ, 1.5 लिटर निकालिहाल्ला झन्डै।
आम्मामा, ज्याकेटैभरि नटेको त काटेर खाइसकेछ हिजो भन्छ मादरचोदहरू।
यही फेर्नु बेला भयो कि क्या? यो फेर्नु कि हाफ इन्जिन बनाउने बेला भएको यो?
हाफ इन्जिन पनि बनाउने बेला चाहिँ भएको छ जस्तो छ।
यो नयाँ फेर्ने बेला भएको त?
जस्तै छ, हेरौँ न।
त्यो अलिअलि माटोले केही हुँदैन?
के हुँदैन।
कहाँ जान्छ त्यो माटो चाहिँ?
साइलेन्सर।
ए, त्यस्तो हो।
यो प्लगको दुइटै चाहिँ साइलेन्सरमा जाने लाग्छ। बेल फेरि त्यहीँ हुन्छ। बेलबाट चाहिँ तेल झर्छ के फुत फुत। अनि यहाँ आगो लागि भएर पनि साइलेन्सरबाट।
यो बाटो त मैले माने अरे।
माने अरे।
साह्रै खतरा छ आम्मामा।
झर्दा ठिकै हो, उकालोमा झन् गाह्रो हुन्छ।
काजी आयो है। मादरचोद। के भन्दा पनि के के हुन्छ हुन्छ नि हामीलाई।
तेल पनि चु हुँदैछ।
हुँदैछ। फेरि थाल्यो। माछाले।
कि ओभर?
यसले फेरि घोडा जिताइ बेला खुट्टा आउनु डर भयो।
रात पर्यो, रात पर्यो। लु। आए, यति गर्दा पनि भएन भने चाहिँ के गर्नु पर्यो यसलाई? ऊ तल खाँदिदिनु पर्यो अनि जानु पर्यो। हैरान बनायो ल।
कति पो छ?
अब चाहिँ हुन्छ कि भन्ने यो फेरि हो।
गरिदिन्छु कि होइन। ल ल राखिदिनु त, म यहाँ कल आयो। भन्नु त के यो बाइक के काम हुँदैछ कि सन्चै हो सन्चै। धरानमा होइन कहिले आउने? यत्रो अनि कहाँ जान आँटेको क्या हो र? 12को छैन फेरि। उसलाई फोन गर्नु त उता निराज।
के भन्नु?
त्यही अब के भन्छ अनि उनीहरू जस्तो भएन भने नत्र हामी फर्किने फर्केको भन्ने।
दाइ दाइ, भर्खर आउनुभएको?
के हुन्छ हुन्छ।
डोकरे। यहाँ तपाईँहरूको सामान लगेको कि?
ए अँ, के भयो?
बाइक बिग्रियो कि? हजुर, दिउँसै यो ब्यागहरू चाहिँ उ गरौँ न।
यहाँ लाउनु ल।
तर परसम्म चाहिँ जाँदैन होला। दाइहरू पनि ठिक्क आइपुग्नु भयो।
बाइक बिग्रेकै?
हजुर,
बर्बाद पो भएछ त।
अघि दिउँसै पो हिँडेको त हामी त, ठेल्दै ठेल्दै यहाँसम्म ल्याइयो।
त्यही त नि है।
हजुर।
कति छ सामान? यो पनि हो भाइ?
हजुर, तिनवटा झोला।
हँ?
कस नत्र एउटा झोला चाहिँ छोड्नु।
होइन, ल, म म त हिँड्छु नि त, म त हिँडिहाल्छु नि।
ए बाइक भयो भने त हामी बाइकमै।
यो चप्पल यतिकै होइन?
हजुर।
यो सलहरू यतिकै है?
त्यतिकै हो। हजुर।
ए पार्वती ल। हँ?
ल दाजु, जाँदै गर्नु।
ल गरौँ त है।
हामी हुन्छ।
भाइहरू बिस्तारै आउनु ल।
हुन्छ, हस् ल।
अब यहाँ माथि खुट्टा लगाउनु तपाईँलाई, हो त्यहाँ माथि लगाउनु खुट्टा।
ल बाटो अप्ठ्यारो छ, बिस्तारै। हस्। अब हुन्छ।
के जाने अब? अलि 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 हुतुत हुत पार्दै आउँ ल, अब ग्यारेजसम्म लग्नु होला।
क्याप मैले कहाँ राख्थेँ?
हुँदैन जस्तो छ र?
हुँदैन
हो र? समस्या के को रहेछ थाहा हो?
हुन्छ, सामान लिनु फेरि जानुपर्छ।
के?
एउटा प्लगले हुनु चाहिँ हुन्छ, एउटा प्लगले भन्दा कामै गरेको छैन।
एउटा प्लगले?
एउटा प्लगले कामै गरेको छैन, एउटाले मात्रै गर्छ कि। यो प्लगले मात्रै काम गर्छ, उताकोले गर्दैन।
भनेपछि प्लग भन्दा पनि यो माथिको वायरिङ प्लग त नयाँ हो नि त।
प्लग कुनै यो के भन्छ, प्लग त नयाँ हो कि, वायरिङ नै भएको छ क्या, बिग्रेको छ।
हजुर। ए
यो कोइल बिग्रेको छ क्या, यतापट्टि करेन्टै आउँदैन। स्टार्ट भएपछि अब स्टार्टमै रहिराख्दा आउँछ, रेस्ट लियो भने करेन्ट जान्छ।
त्यो चाहिँ के फेर्नु पर्यो?
यो कोइल फेर्नुपर्छ।
कोइल भनेको?
बोतल कोइल हो यो, यहाँभित्रमा माथि छ सेतो ढिक्का।
ए त्यो कोइल अस्ति नै एउटा फेरेको।
अब अहिले यो बाइकलाई यहीँ छोडेर भोलि बनाउँदा हुन्छ त?
पुग्दैन ग्यारेजसम्म?
गाह्रो छ अहिले क्लच प्लेटहरू पनि हिँड्नु परिराख्दैन।
है। ए, त्यतिकै कुदायो भने?
अँ, एउटा प्लगमा अब पिकअप पुग्दैन। हुनु चाहिँ हुन्छ। अहिले यति बेला दुइटैमा आइरहेको छ, यता पनि आउँछ, रेस लिने यतिकै जान्छ। अनि कार्पेटरहरू पनि सफा गर्ने बेला भएको रहेछ।
के गर्ने?
सफा गर्ने बेला भएको रहेछ।
सफा? अस्ति गरिदिएको हौ अन्त माथि।
कहाँ?
माथि अस्ति 10,000मा।
कार्पेटर?
सबै सफा गरिदिएको।
यो कार्पेटरहरू?
भन्थ्यो, अँ।
10,000मा?
ए, यो टायर अनि यो ट्याङ्की सफा, कार्बेटर सबै गरिदिएको भन्दै थियो र कि।
टायर पनि फेर्नु भएको?
कुदाउँदा कुदाउँदै त्यहाँ ऊ भएर के, कुद्दै कुद्नै छोड्यो अनि। ल, हाम्रो बाइक चाहिँ नकुद्ने नै भयो। दुःख सुख अब ग्यारेजसम्म पुऱ्याउनु पर्ने भयो। ल, यस्तो स्थिति आयो है त। अब हामी तलतिर पनि गएन, अब घर फर्किनु पर्ने हुन्छ। भाइले बाइक चाहिँ दुःख सुख कुदाउँदैछ। आजको यस्तो भयो, दिमाग खराब, पान पराग। खतमै भयो अब। अब बाइक खतम भयो। साइड लगाएर राख्नु।